दर्शक महानुभावहरू नमस्कार। यहाँहरू शिवभक्ति नेपाल हेर्दै हुनुहुन्छ। पछिल्लो समय नेपाली चलचित्र बजार छवि शिल्पा हेमा प्रकरणले निकै तातेको छ। बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतले छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ गर्नु भनी प्रहरीलाई आदेश दिएसँगै अहिले यो केसमा अर्को एउटा ट्विस्ट थपिएको छ र त्यो के भन्दा आज हामी तपाईँलाई यो विषयमा प्रश्न पार्दैछौँ। छवि शिल्पा हेमा प्रकरणले दिनौँ जसो नयाँ मोड लिँदै गएको त तपाईँले पछिल्लो दिन यता सञ्चार माध्यमबाट थाहा पाउँदै आउनुभएको छ। तर यति बेला छविकी जेठी श्रीमती हेमा ओझाले छवि र शिल्पालाई विपक्षी बनाई उनीहरू विरुद्ध बहुविवाहको उजुरी दिए पछाडि छवि र शिल्पालाई विवाह गराउन साक्षी बसेका व्यक्ति समेत विवादमा तानिने पक्का भएको छ। हेमाको उजुरीका आधारमा काठमाडौँ जिल्ला अदालतले छवि र शिल्पालाई पक्राउ गर्न प्रहरीलाई आदेश दिएको 24 घण्टा नपुग्दै यो प्रकरणमा अर्को एउटा नयाँ ट्विस्ट आएको छ। हेमाको मुद्दा हेरिरहेको युनाइटेड नेपाल लिगल सर्भिसेसले फिल्म निर्देशक तथा सञ्चारकर्मी सम्झना उप्रेती रौनियारसँगै उनका पति फोटोग्राफर विकास रौनियार र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समेतको विरुद्धमा अख्तियारमा उजुरी दिएको छ। उनीहरूमाथि बहुविवाह गराएको आरोप लगाइएको छ। एउटा विवाह कायम रहँदा रहँदैको अवस्थामा अर्को विवाह गर्नु गैर कानुनी हो र त्यसमा मतियार या भनौँ साक्षी बस्नु पनि गैर कानुनी ठहर्दै छवि र शिल्पाको विवाहका साक्षी बसेका यी दुई सम्झना र विकाससँगै बहुविवाह दर्ता गरेका वडा अध्यक्ष समेत अब यो मुद्दामा तानिने भएका छन्। विवाह दर्ता प्रक्रियामा सामेल भएका व्यक्ति समेत तानिने भए पछाडि अब यो केसले झन् कुन रूप लिएला भन्ने धेरैले अलिकति अड्कलबाजी काट्न सकिरहेको अवस्था भने छैन। र यदि उनीहरू दोषी ठहर भएमा उनीहरू भनिएका जो साक्षी बसेका थिए, जसले जान्दा जान्दै बहुविवाह गराउन सहयोग गरेका थिए, यी व्यक्तिहरू दोषी ठहर भएको खण्डमा यिनीहरूलाई पनि सजायको व्यवस्था छ। र सजाय के छ त भन्दा जो मेन व्यक्ति हो बहुविवाह गरेका यी व्यक्तिलाई हुने सजायको आदि सजाय भने यी सहयोगीहरूलाई पनि हुने भएको छ। र बहुविवाहको मुद्दामा दोषीलाई 1 देखि 5 वर्षको जेल र 10 देखि 50 हजारसम्मको जरिवाना हुने व्यवस्था छ। र यी साक्षीहरूको हकमा भने माथि उल्लेख भएको सजायमा आधा सजाय हुने व्यवस्था छ। अहिले यति बेला नेपाल प्रहरीले अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझालाई खोजिरहेको छ, तर यी दुई व्यक्तित्वलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। यति बेला अभिनेत्री शिल्पा पोखरेल भोजपुरी चलचित्रमा काम गरिरहेकी छिन् भने छविराज ओझा दुई चार दिन यतादेखि मोबाइल स्विच अफ गरेर कुन ठाउँमा छन्, कसरी बसिरहेका छन्, यो कसैलाई अत्तो पत्तो छैन। खास गरिकन काठमाडौँ जिल्ला अदालतले हिजो या भनौँ बुधबार छवि र शिल्पालाई पक्राउ गर्नु भनी काठमाडौँ प्रहरी परिसर टेकुलाई आदेश दिएको थियो र त्यहाँका डिएसपी होविन्द्र बोगटीले यी दुईलाई पक्राउ गर्नका लागि आदेश आएसँगै प्रहरी परिचालन गरिएको पनि बताएका छन्। र यति बेला प्रहरीले आफ्नो तर्फबाट खोजी कार्य जारी गरेको छ। जारी गर्दै गर्दाखेरि विवाह गराउनका लागि साक्षी जो थिए यी व्यक्तिहरू पनि तानिँदाखेरि अब के साँच्चीकै यो केसले अर्को एउटा मोड लिएको हो त? साँच्चीकै हेमा ओझा जसरी धरानदेखि काठमाडौँ आएर उजुरी दिएर यी दुई विरुद्ध लागेकी थिइन्, अब यी दुईको ठाउँमा अरू 4-5 जना व्यक्तित्व समेत मुसिने भएको हुँदाखेरि यो केस अब कहाँ गएर टुङ्गिएला, अदालतले कस्तो फैसला गर्ला, यो चाहिँ कौतूहलताको विषय पनि बनेको छ। र खास गरिकन नेपाली फिल्म क्षेत्र पछिल्लो समय कुनै पनि नेपाली चलचित्र हलमा राम्रोसँग नचलिरहेको अवस्थामा या भनौँ यो साउनको महिना, झरीको महिना धेरै फिल्महरू फ्लपको अवस्थामा रहेका कारण नेपाली फिल्म इन्डस्ट्री भने यी तिनका कारण गर्माएको छ। नेपाली चलचित्रको बजार झन्झन खस्किँदै गर्दाखेरि चलचित्र नचलिरहेको अवस्थामा यी तिनको कुराकानी अथवा यी तिनको मुद्दाले यति धेरै मार्केट लिएको छ कि अनलाइनदेखि लिएर न्युज पेपरदेखि लिएर रेडियो टेलिभिजन यी सबै ठाउँमा यी तिनले आफ्नो एउटा स्थान त लिएका छन्। तर यो आफैमा राम्रो कुरा भने पक्का होइन। घराइसी झगडा, एउटा सामान्य घराइसी झगडाले अहिले अदालतसम्म धाउन बाध्य बनाएको छ र नेपाली चलचित्र वृत्तमा रहेका धेरै व्यक्तित्वहरूले यी तिनको केस चाँडोभन्दा चाँडो मिलोस् भनेर शुभेच्छा पनि प्रकट गरेका छन्। छवि र शिल्पालाई प्रहरीले खोज्दै गर्दाखेरि अब विवाह गराउने साक्षी पनि मुसिएका छन्। अब के होला, हामी तपाईँलाई थप अपडेट यहाँलाई दिने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रा नियमित अपडेटहरू हेर्नका लागि तपाईँले सब्सक्राइब गरिसके पछाडि छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोला भन्दै यो रिपोर्टबाट हामी बिदा चाहन्छौँ। अवश्य कमेन्ट गर्नुहोला।